नमस्कार है साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ निशुल्क शिक्षामा। सबैजनाले एकपटक कृपया मेरो च्यानललाई सब्सक्राइब गरी मलाई हौसला दिनुहोला र यो देश छोड्नबाट मलाई बचाउनुहोला, किनकि मलाई देशको धेरै माया लाग्छ र देशमा रहेर त्यतिकै बस्न सकिन्न, गाह्रो छ। सँगैका साथीले तीन तले घर हाल्छन्, म चाहिँ सधैँभरि झुपडीमा बस्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूले मलाई देश छोड्नबाट बचाउनको लागि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यसमा भएका भिडियोहरू कहिलेकाहीँ फुर्सद मिलाएर हेरिदिनु होला है त। र यहाँहरूलाई मैले मसँग भएका सामग्रीहरू सम्प्रेषण गरि नै रहनेछु। एचपिइडी 429 माइनर विषय, bachelor second year, BEd second year, स्वास्थ्य तथा शारीरिक शिक्षामा व्यवस्थापन र सुपरिवेक्षण भन्ने टपिकमा आधारित रहेर थोरै कुरा गरौँ। यसमा चाहिँ सङ्गठनका आधारभूत तत्त्व भन्ने मैले यहाँहरूसमक्ष पहिला भिडियो राखिसकेको छु, परिचय पनि राखिसकेको छु। अब के म चाहिँ प्रकारहरूको बारेमा हामीले पढौँ। अब यसमा चाहिँ मानिस आफू एक्लै कुनै ठुलो उद्देश्य हासिल गर्न नसक्ने हुनाले उसलाई चाहिँ सङ्गठनको आवश्यकता पर्छ भन्ने कुरा पहिला बुझ्ने र सङ्गठनमा रहेर विभिन्न चाहिँ लक्ष्य उद्देश्यहरू राखेर त्यसमा चाहिँ मानिस चाहिँ एउटा साझा खालको उद्देश्य राखेर अगाडि बढ्ने हो र ती साझा खालको उद्देश्यहरू राखेर अगाडि बढ्ने क्रममा विभिन्न चाहिँ खालका विभिन्न प्रकारका चाहिँ सङ्गठनहरू बनाउने गर्छन्। जस्तै कुनै एक नम्बरमा छ रेखीय ढाँचा, दोस्रो नम्बरमा छ रेखीय एवं स्टाफ ढाँचा, 3 नम्बरमा चाहिँ कार्यगत ढाँचा, 4 नम्बरमा स्टाफ ढाँचा, 5 नम्बरमा वित्तीय ढाँचा, 6 नम्बरमा प्रोजेक्ट ढाँचा र 7 नम्बरमा समिति ढाँचा। यसरी चाहिँ सङ्गठनहरू बाँडिएका हुन्छन्। र रेखीय ढाँचाको कुरा गर्दा यो सबभन्दा चाहिँ सरल र पुरानो सङ्गठन हो। यो सङ्गठन चाहिँ ज्यादै ठोस प्रकारको हुन्छ। यस प्रकारको सङ्गठनमा अधिकार एवं सञ्चार माथिल्लो निकायबाट तल्लो निकायमा फैलिँदै जान्छ भने उत्तरदायित्व तल्लोबाट माथि सर्दै जान्छ। यस प्रकारको सङ्गठनलाई हाकिम र मातहतको कर्मचारी बीचको सम्बन्ध स्थापना गरिएको हुन्छ। यस ढाँचा अनुसार हरेक कर्मचारी हाकिमप्रति उत्तरदायित्व हुन्छ। यस्तो सङ्गठनमा नीति नियम एवं आदेशहरू माथिबाट तल्लो निकायमा सर्दै आउँछ भने अन्तिम अधिकार पुनः सोहोरिँदै माथिल्लो तहमै बिग्रन पुग्दछ भन्ने कुरा यहाँहरूले बुझ्नु होला। यो कर्मचारी तन्त्र भन्ने जस्तो भयो, यसलाई चाहिँ रेखीय ढाँचा भन्छ। यो पनि एउटा सङ्गठन हो है। अर्को भन्छ रेखीय एवं स्टाफ ढाँचा। यस सङ्गठनमा चाहिँ रेखीय र स्टाफ दुवै प्रकारको ढाँचाहरूका विशेषताहरू समावेश भएका हुन्छन्, जसले गर्दा एउटै सङ्गठनभित्र दुई प्रणाली लागू हुन्छ। यहाँ यस्तो सङ्गठनमा रेखीय प्रणाली अधिकार ओसार्ने प्रकारको हुन्छ भने स्टाफ प्रणाली चाहिँ परामर्श दिने सूचनात्मक हुन्छ। यस ढाँचा अन्तर्गत स्टाफहरू खास गरी योजना निर्माणमा परामर्शदाताको भूमिका खेल्छन् भने रेखीय स्टाफहरू कार्य सम्पादन गर्छन्। कुरो बुझ्नु हो नि। रेखीय भनेको माथिदेखि तल आउने र तलदेखि फेरि माथि जाने भन्न खोजेको हो। तर जो तल लेभलका साथीहरू हुन्छ नि, तिनीहरूले माथिल्लो लेभलको साथीहरूलाई चाहिँ परामर्श दिन, सुझाव दिनलाई कुनै कुराको बारेमा उनीहरूले एउटा त्यही परामर्शदाता भएर उनीहरूलाई सुझाव समेत दिने भएकोले फेरि यिनीहरूलाई के भन्यो भन्दा यिनीहरूलाई चाहिँ स्टाफ ढाँचा पनि भनेर भन्छ। र अर्को छ कार्यगत ढाँचा। कार्यगत सङ्गठनको ढाँचा एक चाहिँ एफडब्लु टेलरले चाहिँ उनीहरूले चाहिँ प्रतिपादन गरेका हुन् र उनका अनुसार कुनै पनि एउटा फोरम्यान सबै विषयमा दक्ष नहुने हुँदा व्यवसायको विभिन्न पक्षमा कार्य गर्न विशेषज्ञ आवश्यकता पर्दछ। अतः उनले चाहिँ व्यवसायका लागि विभिन्न 8 प्रकारको बास वा क्लर्क आवश्यकता दर्शाएका छन्। यस प्रकारको सङ्गठन ढाँचामा सङ्गठनले गर्नुपर्ने सम्पूर्ण कार्यहरूलाई मुख्य मुख्य कार्यमा विभाजन गरिन्छ र हरेक कार्यक्षेत्रमा एउटा विशेषज्ञलाई जिम्मा दिइन्छ। जस्तै तपाईँको एउटा प्रमुख प्रशासनको कार्यालय हुन्छ, त्यसपछि चाहिँ नगरपालिकामै हेर्नुहोस् तपाईँहरूले, शिक्षा शाखा छुट्टै हुन्छ होइन, राजस्व फाँटहरू छुट्टै हुन्छ होइन। त्यस्तै चाहिँ यो छुट्टा छुट्टै विशेषज्ञलाई एउटा एउटा त्यसको प्रमुख बनाएर यसलाई चाहिँ राखेको हुन्छ भनेर भनिएको छ है त साथीहरू। र अर्को छ यो चाहिँ आरडब्ल्यू टाइलरले, आरडब्ल्यू होइन एफडब्ल्यू टेलरले चाहिँ भनेका हुन्। यो चाहिँ यसको प्रकार। र अर्को स्टाफ ढाँचा। स्टाफ ढाँचाको सङ्गठनमा स्टाफहरूको निर्णय गर्ने अधिकार हुँदैन तापनि निर्णय गर्ने प्रक्रियामा उनीहरूको प्रभाव महत्त्व हुन्छ। यस प्रकारको सङ्गठनहरूमा स्टाफहरू पूर्णतः सल्लाहकारको भूमिकामा निर्वाह गर्छन्। उनीहरूले सल्लाहकारको भूमिका निर्वाह गर्छन् र सल्लाहकार स्टाफहरू प्राविधिक ज्ञान, अनुभव एवं योग्यताको दृष्टिले विशेषता हासिल गरेका हुन्छन्। भनेको कुनै कुराको चाहिँ विज्ञता हासिल गर्नु पर्यो भने त्यहाँ चाहिँ निर्णय दिने चाहिन्छ नि मेन हाकिमकै, तर त्यसको लागि उहाँहरूले चाहिँ सियानालाई चाहिँ सुझाव दिन चाहिँ पाउनुभयो है। त्यस्तो खालको यो चाहिँ सङ्गठनको ढाँचालाई उहाँहरूले स्टाफ ढाँचा भनेर भन्यो। अर्को छ वित्तीय ढाँचा। यो आधुनिक ढाँचा हो। यस ढाँचाको सङ्गठनमा सबैभन्दा भित्री तहमा सामान्य कार्य गर्ने तहहरूलाई राखिन्छ भने त्यसभन्दा बाहिरको तत्त्वहरू विशिष्ट कार्यसँग सम्बद्ध हुँदै जान्छन्। यस ढाँचाका प्रत्येक कार्यक्रमहरूमा सङ्गठनको स्रोत साधनलाई प्रयोग गर्ने अवसर प्राप्त गर्न सकिन्छ। साथै प्रत्येक एकाइ वा कार्यक्रममा स्वायत्तता रहनुका साथै तिनीहरू प्रजातान्त्रिक ढङ्गबाट सञ्चालित रहने र नेतृत्वप्रति आबद्ध हुने गर्छन्। उनीहरू चाहिँ एकदम स्वतन्त्र रहने भन्ने कुरा यहाँ हामी गऱ्यौँ। र बिचमा चाहिँ साधारण खालका रहने, सामान्य खालका कार्य गर्ने तहहरूलाई राख्ने र बाहिरी चाहिँ छेउतर्फ चाहिँ विशिष्ट काम गर्न राख्ने भनौँ। अर्को छ प्रोजेक्ट ढाँचा। यो प्रोजेक्ट ढाँचामा चाहिँ कार्य एकाइहरू र उत्पादन एकाइहरूलाई संयुक्त रूपमा विकास गरेर तालिम गरेर चाहिँ लगिन्छ। के भन्ने सुन्नुहोस् एकचोटि फेरि, कार्य एकाइहरू र उत्पादन एकाइहरूलाई संयुक्त रूपमा विकास गरेर लगिन्छ। यसलाई चाहिँ ग्रिड प्रडक्ट वा म्याट्रिक्स डिजाइन पनि भनिन्छ। यस प्रकारको सङ्गठन ढाँचामा स्थायी संरचनाको रूपमा विभिन्न विधा अथवा विभागहरूलाई कार्य गर्न अधिकार प्रदान गरिएको हुन्छ। र अर्को छ समिति ढाँचा। यस ढाँचालाई बोर्ड, आयोग, कार्याध्यक्ष, टिम आदि ढाँचाको संज्ञा दिइन्छ। वास्तवमा समिति भनेको कुनै निश्चित योजना वा प्रशासकीय कार्य सम्पन्न गर्न सामूहिक कार्य का लागि जुटेका मानिसहरूको समूह हो। यस्तो ढाँचा चाहिँ कुनै समस्या समाधान गर्नु परेमा निर्माण गरिन्छ। त्यस्तो खालको यो समिति बनाएको हुन्छ। यी त थिए यो हामीसँग रहेको यो सङ्गठनको प्रकारहरू। यहाँहरूले खोज्नुहोस्, यो मुख्य मुख्य बुँदाहरू हो। अझ राम्रो कुराहरू पनि टिपोट पाउन सक्नुहुन्छ कतै विभिन्न लेख, पुस्तक होइन, अनि विद्वानहरूले सम्प्रेषण गरेका सामग्रीहरूलाई पनि आधार बनाएर एउटा चाहिँ निचोड तरिकाको पढाइ गर्नुहोला। सबैलाई भोलिको परीक्षाको शुभकामना। हवस् त, नमस्कार।